पोहोर साल चाहिँ जो अब फुटेको थियो बन्द होइन, हाम्रो महाकालीको कारणले, जो पानीको कारणले यो फुटेको चाहिँ यो दृश्य तपाईँलाई देखाउँदै गइरहेको छु म। यो दृश्य चाहिँ पोहोर साल फुटेको, यहाँबाट पुरै क्षति, यो पुरा महाकाली यो पुरा गाउँमा पानी गएर पुरै बर्बाद भएर होइन, पुरा गाउँका बासिन्दाहरू रातको रात यता न उता घर न घाटका भएका थिए भने गाईबस्तुहरू पनि धेरै आपद विपद परेको थियो। मान्छेका नाली बालीहरू लगाएका बालीहरू पनि सबै बगेर गइसकेको थियो। र त्यसै गरेमा पोहोर साल फुटेको त्यो बन्दको अवस्था यसपालि कस्तो छ, यसपालि के कस्तो सुधार भएको छ नेपाल सरकारबाट भन्ने कुरो म तपाईँलाई देखाउन गइरहेको छु। यो छ यो ठाउँको पुरा यो देखिन लाग्छ कि यो यहाँदेखि यहाँसम्म यो पुरा देखिन लाग्छ, यो पुरा यहाँबाट चाहिँ पोहोर साल फुटेको थियो यो पुरा होइन दृश्य। यहाँदेखि पुरा यहाँबाट फुटेर यतापट्टि यो गाउँमा गएको थियो, देखाइदिनु, यता गाउँमा गएको थियो, यो पुरा गाउँमा गएको थियो, देखाइदिनुहोस् यता गाउँ, यता गाउँमा गएको थियो, यता गाउँमा गएको थियो, यता गाउँका मान्छेहरू सबै क्षतिग्रस्त भएको थिए, मान्छे यता न उताको भएको थियो। यहाँबाट यो पुरा यो देखिन लाग्छ, यो पुरा यो फुटेको यो। र यहाँबाट जो यो देखिन लाग्छ उता यो स्पेयरहरू देखिन लाग्छ, यो चाहिँ हाम्रो भ्यू टावरहरू बनाएको थियो, किनभने यहाँबाट यसमा महाकालीलाई उता फाल्ने र उता फालेपछि यहाँ चाहिँ स्पेयरहरू यसको माथि गएर भ्यू टावर यताउता देखिने गरेर यता र उता तिन चारवटा बनाएको थियो। यो चाहिँ पोहोर सालै असफल भइहाल्यो, पोहोर सालको पानीले पुरा बगाएर लगिसक्यो, यो बन्न पनि सकेन। र यसको चाहिँ अहिले पनि केही पनि अझै के हुने हो कस्तो हुने केही पनि थाहा छैन होइन, त्यो बन्ने हो बन्ने होइन। तर चाहिँ यसपालि चाहिँ पानी चाहिँ यतापट्टि चाहिँ सुधारै ल त्यति केही पनि गरेको छैन भने चाहिँ यसपालि चाहिँ ठुलो ठुलो ढुङ्गाहरू माथिबाट लिएर चाहिँ यस्तो यस्तो गरेको रहेछ। यसपालि चाहिँ अलि सुधार गरेको छ। र त्यति कटान नगरे पनि चाहिँ पोहोर साल चाहिँ कटान गरेको ठाउँ यही हो। यहाँबाट पुरा कटान गरेर यहाँबाट पुरा यहाँदेखि भित्र पानी गएको थियो गाउँमा होइन, पुरा गाउँको मान्छेहरू यता न उता भएको थियो रातिको राति। ऊ त्यो माथिदेखि वडा कार्यालय हो, त्यो पनि पुरा डुबान भएको थियो। भनेपछि चाहिँ अहिले चाहिँ यस्तो यस्तो अवस्थामा चाहिँ सुधार भएको छ भने चाहिँ अब यो चाहिँ पिच नभएको पुरा एरिया चाहिँ यो काटेको पोहोर साल कटान गरेको भने चाहिँ अब म तल गएर अलि ऊ त्यहाँ तलदेखि त्यो चाहिँ नयाँ पुल हो, त्यो हाम्रो बनिरहेको अहिलेको नयाँ पुल हो। त्यो पुलको पनि अलि म तपाईँलाई दृश्य देखाउँछु। र तपाईँहरूलाई अब यहाँ तलतिर पनि धेरै, त्यहाँनिर अब एकदमै राम्रो छ, त्यहाँनिर चाहिँ अलि